देखि चेमीको क्षेत्रलाई दुग्ध करिडोरको क्षेत्र बनाउने र यो क्षेत्रका किसानहरूले उत्पादन गरेको दुधलाई बजारीकरण गरेर यहाँका किसानहरूको समृद्धि गर्ने जुन लक्ष्य थियो, सोही अनुसार गत वर्ष हामीले सत्यवती गाउँपालिकामा 8वटा सङ्कलन केन्द्र निर्माण गर्यौं र 4वटा पकेट प्याकेज कार्यक्रम सञ्चालन गर्यौं। सही पकेट प्याकेज कार्यक्रमबाट किसानहरूले उत्पादन गरेको दुधलाई बजारीकरण गरिसकेका छौँ। गत वर्ष जुन वैशाख 1 गतेदेखि आजसम्म 48 लाख बराबरको दुध चाहिँ हामीले किसानले बिक्री वितरण गरिसक्नु भएको छ। त्यसै गरी हामीले भारसेदेखि थुम्कालाई बाख्रा पकेट क्षेत्र बनाउने कार्यक्रम अनुसार गत वर्ष सञ्चालन भएका 4वटा पकेट प्याकेज कार्यक्रम र अहिले सञ्चालन भएका 5वटा पकेट प्याकेज कार्यक्रम गरी 9वटा पकेट प्याकेज कार्यक्रमबाट हामीले बाख्राको कार्यक्रमहरूलाई अगाडि बढाइरहेका छौँ। सही अन्तर्गत पकेट प्याकेज कार्यक्रम र केयुबिकेबाट सञ्चालित जुन यो मल्टिप्लायर हट हो, यसमा गरी हाम्रो झन्डै 30वटा बोका जतिले बाख्रामा प्रजनन भई हाम्रो कार्यक्रमलाई अगाडि बढाइरहेका छौँ। बाख्रा पालनका प्रमुख आधार पोषण, स्वास्थ्य व्यवस्थापन र नस्ल सुधार भन्ने कुरालाई हामीले मुख्य रूपमा अङ्गीकार गर्दै किसानहरूलाई यसै कुरामा आधारित गरेर हामीले कार्यक्रमलाई अगाडि बढाएका छौँ र सही कार्यक्रमको एउटा नमुना आजको यो प्रदर्शनी पनि हो। सत्यवती गाउँपालिका दुध र मासुमा आत्मनिर्भर छ भनिरहँदा कतिपय साथीहरूले भन्नुहुन्थ्यो, गफ दिए भनेर भन्नुहुन्थ्यो। उहाँहरूले प्रष्ट रूपमा हेरे हुन्छ, यो त एउटा सानो एउटा वार्डको पनि एउटा टोलमा गरेको बाख्रा प्रदर्शनी हो। साँच्चै गाउँपालिकामा हामीले बाख्रा प्रदर्शनी गऱ्यौँ भने यो एरिया हाम्रो सबभन्दा नमुना गाउँपालिकाको रूपमा हामीले अगाडि बढाउन सक्नेछौँ। आदरणीय उपस्थित महानुभावहरू, सत्यवती गाउँपालिकालाई हामीले पशुपालनमा सन्तुलित विकासको तरिकाले अगाडि बढाउन गइरहेका छौँ। यहाँका किसानहरूको आय आर्जन र पोषणको अवस्थालाई समेत सुधार गर्नको लागि गत वर्ष ब्ल्याक अस्ट्रेलोप र न्यू हेम्पसायरका 6500 चल्ला बाँडेर हामीले यो पोषण सुधारको कार्यक्रमलाई हामीले अगाडि बढाएका थियौँ। सोही अनुसार हामीले लिएको डाटा अनुसार किसानहरूले झन्डै ती कुखुराका भाले त्यसबाट उत्पादित अन्डा बेचेर मात्रै झन्डै 63 लाख रुपियाँ आम्दानी गरिसक्नु भएको छ। र अहिले हामीले त्यो कार्यक्रमलाई अझ व्यवस्थित गर्नको लागि सत्यवती गाउँपालिकामै ब्ल्याक अस्ट्रोलोप र न्यू हेम्पसायरको शोध केन्द्र निर्माण गर्ने उद्देश्यले सामुदायिक स्तरमा ह्याचिङ मेसिन इन्क्युबेटर राखेर कुखुराका चल्लाहरू अब यहीँ तयार गर्ने अभियान हामीले अगाडि सारेका छौँ र यो केही दिनमै हामी यो कार्यक्रमलाई विधिवत रूपमा हामी उद्घाटन गर्दैछौँ। त्यसै गरी किसानहरू घाँस विकास बिना पशुपालन सम्भव छैन र घाँस विकासलाई जोड दिनुपर्छ भनेर हामीले जुन घाँस विकासको कार्यक्रमलाई अगाडि बढाए अनुसार गत वर्ष मात्रै हामीले एउटा ट्रायलको रूपमा अगाडि बढाएको घाँसको बिउ उत्पादन कार्यक्रमबाट 8 क्विन्टल जै घाँस हाम्रो उत्पादन भएको थियो भने यो वर्ष झन्डै 30 क्विन्टल भन्दा बढी जै घाँस उत्पादन हुने हामीले सम्भावना देखेका छौँ। र त्यही कार्यक्रम किसानहरूले पशुपालनमा पोषणको स्थिति सुधार गर्नको लागि विभिन्न खालका हिउँदे वर्षे घाँसहरू हामीले वितरण गरिरहेका छौँ। त्यसै गरी हामीले स्वास्थ्यको कार्यक्रमलाई पनि यसै गरी अगाडि बढाइरहेका छौँ। सत्यवती गाउँपालिका वार्ड नम्बर 2 को थुम्का, 3 नम्बर वार्डको कसिमथला, 4 नम्बर वार्डमा जुन अहिले यो सञ्चालन भइरहेको छ, 5 नम्बर वार्डको यो पम्फुगा अनि 7 नम्बर वार्डको दुनियाँ र 8 नम्बर वार्डको पैया भैँसेपाटामा हामीले सामुदायिक पशु स्वास्थ्य घुम्ती सेवा कार्यक्रम सञ्चालन गरी झन्डै 5000 भन्दा बढी पशु पक्षीलाई हामीले उपचार सेवा प्रदान गरिरहेका छौँ। र अहिले सत्यवती गाउँपालिकाको पशु सेवा शाखाबाट व्यवस्थित ल्याब सञ्चालन गरी झन्डै 1000 भन्दा बढी पशुको गोबर परीक्षण गरी हामीले औषधि वितरण गरिसकेको अवस्था छ। र गत वर्ष हामीले सत्यवती गाउँपालिकामै पहिलोपटक बाख्रालाई अपरेसन गरी सफल बच्चा निकाल्न सफल भएका थियौँ र अपरेसनका कुराहरू अन्त भए वा भएनन् त्यो छुट्टै कुरा हो, तर हामीले फलोअप गरिरहँदा अपरेसन गरेको बाख्राले फेरि प्राकृतिक रूपमा ब्याएर बच्चा जन्माएको चाहिँ यो निरन्तर फलोअप गरिरहँदा यो चाहिँ मैले पहिलो हो भन्ने बुझेको छु। र अहिले भर्खरै पनि बोयरको बिगरहट ग्वालीमा 50% क्रस जातको बाख्राले अपरेसन के बच्चा पाउन नसकेपछि हामीले सकुशल अपरेसन गरेर त्यो अपरेसनलाई पनि सफल गरिसकेका छौँ। यो हिसाबले हेरिरहँदा सत्यवती गाउँपालिकाले सन्तुलित रूपमा पशु स्वास्थ्य, उत्पादन, बजारीकरणका हरेक क्षेत्रहरूमा काम गरिरहेको छ। र म तपाईँलाई एउटा उदाहरण दिन चाहन्छु, एउटा मासु पसलले मात्र झन्डै 1 करोड 11 लाख रुपियाँको मासु बिक्री गरेको छ र त्यसमध्ये 87,87,000को उसले खसी बोकाको मात्रै मासु बिक्री गरेको छ। त्यो सत्यवती गाउँपालिकाबाट उत्पादन भएको। यो भनिरहँदा हामी फेरि सन्तोष भएर बस्ने अवस्था छैन। किसानहरूले स्वस्थकर मासु पाउने अवस्थालाई सुनिश्चित गर्नुपर्छ भनेर अहिले 9वटै 8वटै वडामा व्यवस्थित मासु पसलको कार्यक्रममा हामीले अगाडि बढाउने योजना अनुरूप त्यो हामीले 1-2 दिनमै हामीले यो सूचना प्रकाशित गर्दैछौँ र त्यसमध्ये 8वटा मासु पसलहरू कुखुरा र खसी बोकाको हुनेछ भने एउटा चाहिँ बङ्गुरको मासु पसल सञ्चालन गर्ने कार्यक्रम हामीले ठुलो लुम्पेकमा लिएका छौँ। यसरी हेरिरहँदा सत्यवती गाउँपालिकाले सन्तुलित रूपमा पशुपालनका कार्यक्रमहरूलाई अगाडि बढाइरहेको छ। यो हाम्रो मात्रै प्रयासले सम्भव भएको होइन। सत्यवती गाउँपालिकाका सम्पूर्ण जनप्रतिनिधिहरू किसानको हकमा यति सकारात्मक हुनुहुन्छ, सायद यो मलाई लाग्छ यति धेरै सकारात्मक भएको यो गाउँपालिका पहिलो नै हुनुपर्छ। किनभने अन्य साथीहरूले रिपोर्ट दिनुहुन्छ, हामीलाई काम गर्न गाह्रो भयो, पशुपालनका कार्यक्रमहरूलाई जनप्रतिनिधिहरूले सहयोग गर्नु भएन भन्ने खालका गुनासा आइरहँदा हाम्रा हरेक कार्यक्रममा अभियानको रूपमा जनप्रतिनिधिज्यू र गाउँ कार्यपालिकाका कर्मचारीज्यूहरू समेत उपस्थित भएर किसानलाई जुन एउटा मोटिभेसन गर्ने र उत्प्रेरणा दिने काम गरिरहनु भएको छ, यो अत्यन्तै नमुना योग्य काम हो भन्ने मैले बुझेको छु। जहाँसम्म आज हाम्रो यो प्रदर्शनी छ, यो प्रदर्शनीको मुख्य उद्देश्य भनेको यहाँ उत्पादित भएका बोयर क्रस जातका पाठापाठीहरू र स्थानीय बाख्राहरूलाई सँगै राखेर प्रदर्शन गर्ने र तपाईँहरूले प्रत्यक्ष रूपमा यहाँ हेरेर किसानको समृद्धि के लोकल बाख्राबाट समृद्धि सम्भव छ त? के किसानहरूले 25% पाठापाठी उत्पादन गर्न सम्भव छ त? समृद्धि सम्भव छ त? यो कुराको निक्योल भनेको तपाईँहरू आज उपस्थित सम्पूर्ण महानुभावले हेर्ने हो। र सत्यवती गाउँपालिकालाई बोयर बाख्राको स्रोत केन्द्रको रूपमा विकास गर्नको लागि यहाँका जनप्रतिनिधिहरू र सम्पूर्ण व्यवसायीहरूले आज प्रण गर्ने दिन पनि यो हुनेछ भन्ने उद्घोषका साथ हामीले यो कार्यक्रमलाई यहाँ आयोजना गरेका हौँ। तपाईँहरूले प्रश्न देख्न सक्नुहुन्छ, हामीले यी 50%का बोकाहरू हरेक घरमा उत्पादन गर्न सक्ने हो भने किसानको समृद्धि पक्कै पनि सम्भव छ र यो समृद्धि सम्भव छ भन्ने कुरा यहाँहरूले देखिसकेपछि यो कुरामा हामीले बजेट छुट्याउनुहोस् भन्न पर्छ जस्तो मलाई लाग्दैन। र आगामी वर्ष यहाँ म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु कि आगामी आर्थिक वर्षमा सत्यवती गाउँपालिकाका 8 वडामा बोयरबाट 100%को बोयरबाट प्रजनन हुने गरी कम्तीमा पनि 50 लाख रुपियाँ विनियोजन गरिदिनु हुनको लागि म यहाँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र यहीबाटै किसानको समृद्धिको सुरुवात हुनेछ र यो नेपालमै पहिलो गाउँपालिकाको रूपमा यो विकास हुनेछ भन्ने कुराको यहाँहरूलाई जानकारी गराउँदै आजको यस कार्यक्रममा यहाँहरूले जुन एउटा आतिथ्यता प्रदान गरेर किसानहरूलाई उत्प्रेरणा दिने काममा यहाँहरूले जुन खालको भूमिका निर्वाह गर्नुभयो यसप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। र अन्त्यमा हामीले किसानहरूलाई केही उत्कृष्ट किसानहरूलाई पुरस्कृत गर्ने कार्यक्रम पनि रहेको हुँदा त्यहाँ पुरस्कृत हुनुहुने सम्पूर्ण किसानहरूलाई पनि अग्रिम नाम घोषित हुन त बाँकी नै छ, म अग्रिम शुभकामना दिँदै मेरा दुई शब्द यहीँ अन्त्य गर्दछु। धन्यवाद, नमस्कार।